वैशाखमा संसदीय चुनाव गर्ने प्रस्तावको नियत नै खराब छ प्रदीप ज्ञवाली। वैशाखमा स्थानीय तहको चुनाव नगर्न प्रस्तावको विरोधमा एमाले। भागबण्डामै अल्झियो कर्णाली सरकार 3 महिनासम्म पूर्णता पाएन। तयारी नपुगेको भन्दै 5 दलीय समन्वय समितिको बैठक स्थगित। एमाले अप्ठ्यारोमा संसद अवरोध अनन्त गर्ने कि चुनाव मान्ने? सरकारले चुनाव घोषणा गरोस्, एमाले एक्लै प्रतिस्पर्धा गर्न तयार छ गोकुल बास्कोटा। र चुनावले बढी लाभ काङ्ग्रेसलाई हुन्छ तर संविधान मिच्न पाइँदैन गगन थापा। नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले आउँदो वैशाखमा संसदीय निर्वाचन गर्न प्रस्ताव गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नियतमाथि प्रश्न उठाएका छन्। वैशाखमा संसदीय चुनाव गर्ने प्रचण्डको प्रस्तावमा प्रतिक्रिया दिँदै उपमहासचिव ज्ञवालीले स्थानीय तह निर्वाचन अनिश्चित गर्न नियतका साथ यस्तो प्रस्ताव गरेको भन्दै नियतमा प्रश्न उठाएका छन्। ज्ञवालीले प्रधानमन्त्री केपी शर्मा ओलीले अर्ली इलेक्सनको कुरा उठाउँदा प्रतिगमन भनेर संसदलाई एक दिन अघि पनि विघटन गर्न हुँदैन भन्नेले अहिले आफै फरक प्रस्ताव ल्याउन थालेको बताएका छन्। तीनवटै तहको निर्वाचन एकसाथ गर्न पनि सम्भव नहुने ज्ञवालीले बताएका छन्। तीन तहको चुनाव एकै पटक गर्न मिल्दैन, प्रतिविधित रूपमा पनि मिल्दैन, अरू हिसाबले पनि मिल्दैन। ज्ञवालीले भने एकैपटक 11वटा ठाउँ भोट हाल्ने कुरा मतदाताहरूलाई दिग्भ्रमित पर्छ, मतदाताको स्वतन्त्र विवेकमाथि पनि खेलबाड हुन सक्छ। दर्शकवृन्द, यसैगरी प्रमुख प्रतिपक्षी दल एमाले स्थानीय तहको भन्दा पहिले प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्तावप्रति आपत्ति जनाएको छ। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा सङ्घको चुनाव गरेर आउँदो कार्तिक मङ्सिरमा स्थानीय तहको चुनाव गर्ने प्रस्ताव अघि सारेका छन्। विपक्षी एमाले त्यसको विरोध गर्दै 6 महिनासम्म स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने खेल मान्ने नहुने जनाएको छ। महासचिव शङ्कर पोखरेलले 6 महिना चुनाव सार्न सकिने प्रावधान सङ्कटकालीन अवस्थाका लागि मात्रै भएकाले बिना कारण चुनाव सार्न नमिल्ने जिकिर गरेका छन्। सामाजिक सञ्जाल मात्र पोखरेलले भनेका छन्, संविधानमा 3-3 महिना गरेर 6 महिना सङ्कटकाल गराउन सकिने व्यवस्था समेतलाई ध्यानमा राखेर 6 महिनाभित्र चुनाव गर्न पर्ने संविधानको व्यवस्थालाई अपव्याख्या गर्दै बिना कुनै कारण 6 महिना स्थानीय तह जनप्रतिनिधिविहीन बनाएर त्यसको दुरुपयोग गर्न खोज्ने परामर्शी सत्ता गठबन्धन विरुद्धमा चुप बोल्न नसक्नेहरू आफै अस्थिरताको सिर्जना हुन्, उनले बताएका छन्। दर्शकवृन्द, यसैगरी तयारी नपुगेको भन्दै 5 दलीय राजनीतिक सामान्य समितिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे बस्ने भनिएको बैठक स्थगित भएको हो। स्थानीय तहको निर्वाचन लगायतका एजेन्डा सफलता गर्न बैठक बोलाइएको थियो। सत्ता गठबन्धनमा स्थानीय तहको निर्वाचन पहिले नै कि संसदीय निर्वाचन गर्ने भन्ने विषयमा मतभेद देखिँदै आएको छ। बुधबार मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैशाखमा संसदीय चुनाव गर्ने र मङ्सिरमा स्थानीय निर्वाचन गर्नुपर्ने धारणा राखेका थिए। तर संवैधानिक व्यवस्थाका कारण स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने निर्वाचन आयोगले बताउँदै आएको छ। दर्शकवृन्द, यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अर्ली इलेक्सनको प्रस्तावले नेकपा एमाले अप्ठ्यारोमा परेको छ। उसका सामु संसदको अवरोध रोक्ने या अर्ली इलेक्सनमा जान तयार हुने भन्ने चुनौती तेर्सिएको छ। प्रचण्डले वैशाखमा प्रतिनिधि सभाको चुनावको प्रस्ताव गरेका छन्। मङ्सिरमा अवैधिक चुनाव हुनुपर्नेमा वैशाखमा भएको 7 महिना अगुवै हुनेछ। त्यसका लागि दलहरूबीच सहमति आवश्यक हुनुपर्नेछ। एमाले संसदको अवरोध अनन्त नगरेको भन्दै प्रचण्डले अर्ली इलेक्सनको प्रस्ताव गरेका हुन्। यसअघि प्रचण्ड लगायतका सत्ता गठबन्धन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना अनुसार दुई पटक भएको प्रतिनिधि सभा चुनाव घोषणाको विपक्षमा देखिएका थिए। अहिले प्रचण्ड आफै वैशाखमा चुनाव गर्ने प्रस्ताव गर्न थालेका छन्। सत्ता गठबन्धनले शक्ति सञ्चार गर्दै लागेपछि प्रचण्ड उत्साहित देखिएका छन्। त्यसैकारण उनले चुनावको प्रस्ताव राखे। गठबन्धन एकजुट भएमा एमालेलाई चुनौती हुन सक्छ। त्यसैकारण ओली इलेक्सनको विपक्षमा जान सक्ने सम्भावना रहेको छ।
त्यसैगरी उनले स्थानीय निकायको निर्वाचन पहिले हुनुपर्ने अडान कसेर अर्ली इलेक्सन नमान्ने सम्भावना छ। तर त्यसको विकल्पमा एमाले संसदको गतिरोध अन्त्य गर्नुपर्ने बाध्यकारी परिस्थिति बन्न सक्छ। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका नेता गोकुल बास्कोटाले एमाले सत्ता गठबन्धनको चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने तयारी रहेको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत नेता बास्कोटाले सो कुरा गरेका हुन्। उनले सरकारको चुनाव घोषणा गर्नुपर्ने भन्दै एमाले प्रतिस्पर्धा गर्न एमाले तयार रहेको बताएका छन्। उनले लेखेका छन्, फेरि भन्छु, पूर्व देखाएर पश्चिम हान्देर चिल आयो भनेर कुखुरा तान्न कम्फर्टेबल पार्टनरवाला सरकारले आम चुनाव घोषणा गरोस्। हामी तीव्र प्रतीक्षा, स्वागत र 5 उपायको गठबन्धन तोल न छाँटसँग एक्लै प्रतिस्पर्धा गर्ने तयार छौँ। सत्तारूढ दलको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले निरन्तर संसद अवरोध गर्दै संसदको औचित्य पुष्टि हुन नसकेको स्थानीय तहको निर्वाचन अघि सङ्घीय संसदको निर्वाचनको प्रस्ताव गरेका थिए। निर्वाचन आयोगले भने वैशाखमा स्थानीय तहको चुनाव गर्ने प्रस्ताव गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस क्षणिक लाभका लागि संविधान मिचेर अघि बढ्न तयार हुन नहुने बताएका छन्। वैशाखमा संसदीय चुनाव गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको प्रस्तावमा टिप्पणी गर्दै थापाले चुनावले काङ्ग्रेसलाई सबैभन्दा बढी लाभ हुने भए पनि संविधान मिचेर अघि बढ्ने कुरा स्वीकार्य नहुने बताएका छन्। अब उनले चुनावबाट सबैभन्दा बढी लाभ दिने पार्टी नेपाली काङ्ग्रेस नै हो, तर हामीले संविधान मिच्ने कुरा स्वीकार गर्न हुँदैन महामन्त्री थापाले बताएका छन्। हिजो केपी ओलीले संविधान मिच्दा लडेका हामी फेरि संविधान मिच्न र अनुकूल निर्णय लिनका लागि होइन। उनले संविधानको रक्षा गरेर लोकतन्त्र अघि बढ्नुपर्ने भन्दै अहिले स्थानीय तहकै निर्वाचन घोषणा गरेर अघि बढ्नुपर्ने बताएका छन्। केपी ओली र उनको पार्टी नेकपा एमाले मिति भन्दा आगवै चुनावमा जाने बहस चाहेको भन्दै अरूले फेस सेभिङका लागि बहस गरेर गठबन्धनले समय बर्बाद गर्न नहुने बताएका छन्। दुई दुई पटक संसद विघटन गरेका केपी ओली र उनको पार्टी एमाले आफ्नो असंवैधानिक कदममा फेस सेभिङ खोजिरहेको छ। यस्तो बेला अग्रिम चुनावको बहस गरेर उनीहरूको असंवैधानिक यात्रामा मध्यार बन्न सक्दैन थापाले भनेका छन्। प्रतिपक्ष पार्टीले लिएको असंवैधानिक कदमको भारी काङ्ग्रेसले नबोक्ने पनि स्पष्ट पारेका छन्। महामन्त्री थापाले गठबन्धन पनि अल्झेर बस्न नहुने भन्दै सबै विषयमा आजै निर्णय गरेर अघि बढ्नुपर्ने बताएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक रूपमा कम तनावमा छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनेपछि तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको व्यवहारका कारण अजित बनेका प्रचण्ड अहिलेको परिवर्तनपछि भने खुसी देखिन्छन्। उनले प्रचण्डले बुधबार भनेका छन्, राजनीतिक विषयमा खुलास कुराकानी गरेर उनले कुराकानीमा पहिलो पटक संसदीय चुनाव वैशाखमा गर्ने बारे आफ्नो प्रस्ताव रहेको पनि बताएका छन्।